आजको जुन कार्यक्रम थियो त्यो चाहिँ शहीद बीआर देवान, उहाँ चुङटुङ चियाबारी निवासी हुनुहुन्थ्यो। उहाँ विशेष गरेर साहित्य क्षेत्रमा पनि हुनुहुन्थ्यो, साथसाथै सामाजिक क्षेत्रमा पनि हुनुहुन्थ्यो। र उहाँले अब चियाबारीमै जन्मिएको एउटा छोरा भएको नाताले उहाँले पहिलादेखि चियाबारीको समस्यासँग चाहिँ उहाँ चिरपरिचित थिए। तर एक समय यस्तो यो चुङटुङ कमानमा चियाबारीमा यस्तो घटना घट्यो कि जति बेला एक प्रबन्धक म्यानेजर जो आयो, घरि चिया बगान बन्द हुने, घरि खोल्ने या खोलेको दिनमा पनि उनीहरूको दैनिक रोज कम्ती दिने आदि घटनाले ग्रसित बनाइदियो। एक प्रकारले यहाँनिर अर्कै प्रकारको एउटा प्रबन्धकले क्रूर शासन चलाएको विरोधमा उहाँले धेरैवटा आवाज उठाउनुभयो। अन्तमा गएर उहाँले आफ्नो जीवन एउटा प्राण त्याग गर्नुभयो। तर प्राण त्याग गर्दाखेरि उहाँले जुन चाहिँ लेखेर जानुभएको थियो त्यो एउटा नोट, त्यो नोटबाट चाहिँ के प्रमाण गरिन्छ भन्दाखेरि चाहिँ आज म मरिसकेपछि चाहिँ यहाँको चियाबारीको श्रमिक सन्तानले चाहिँ न्याय पाउनुपर्छ भन्ने। तर उहाँलाई ले यत्रो आफ्नो परिवारको लागि होइन, एउटा समस्त चियाबारीको लागि आफ्नो प्राणको आहुति दिँदा दिँदै पनि उहाँले दिएको प्राण आहुति योगदानको कुनै मूल्याङ्कन आजसम्म भएको थिएन। र यसै विषयलाई लिएर हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन साथसाथै चुङटुङ मारिबुङ तामसाङ समष्टि अनि हाम्रो केन्द्रीय समिति यहाँबाट जो एलएम लामाज्यूहरू हुनुहुन्छ उहाँहरूले यो कुरो पार्टीलाई जनाएपछि हामीले चिन्तन सभा 3 र 4 तारिकको दिन यो कुरोलाई प्रस्तावमा लियौँ अनि उहाँको शालिग निर्माण हुनुपर्छ अनि उहाँलाई सही सम्मान हुनुपर्छ भन्न खातिर यो गरिएको थियो। र आजको दिनै उहाँले 2006 मा चाहिँ आफ्नो प्राण त्यागेका थिए र यही दिनलाई एउटा सूचक बनाउँदै आज हामीले तल 86मा उहाँको शालिग निर्माणको पनि एउटा भूमि पूजा गऱ्यौँ। साथसाथै हामी यहाँ सल्लाहगारीमा जुन चाहिँ एउटा माथि डायस छ त्यसलाई उहाँको नाममा हामी हस्तान्तरण गर्छौँ र यो हाम्रो ट्रेड युनियनको तर्फबाट निर्माण गरिनेछ, यो जिटिएको तर्फबाट गरिनेछ। र उहाँलाई एउटा केवल उहाँ चुङटुङ चियाबारीको लागि मात्र होइन, समस्त पहाडको 87वटा चियाबारीको लागि एउटा मार्गदर्शक पनि हो। उहाँहरूले आज चुङटुङ कमानले उहाँले गरेको कामले न्याय पाएको भए या सायद 87वटा बगानले नै न्याय पाउँथ्यो र उहाँलाई नै सम्मान दिएर र कुनै राजनीतिक दल या राजनीतिक नेताले यतिका वर्ष बितिएर जाँदाखेरि पनि, 12-13 वर्ष बितेर जाँदाखेरि पनि उहाँको परिवार र उहाँप्रति कुनै प्रकारको सहानुभूति या न्याय नदिएकोले गर्दाखेरि हामी अगाडि बढ्यौँ। हामीले 25 तारिक फरवरीलाई उहाँको मृत्यु भएको दिनलाई हाम्रो पार्टीको क्यालेन्डरमा प्रत्येक वर्ष 25 तारिकलाई यो स्मृति श्रमिक स्मृति दिवस भनेर सम्झना गर्छौँ भनेर हामीले आधिकारिक रूपमा चिन्तन सभामा पारित गरेका छौँ। यो प्रत्येक वर्ष गर्छौँ र आज यो पहिलो भएकोले गर्दा चिन्तन सभा एक महिना अगाडि मात्रै भएकोले गर्दा आज हामीले यहाँ गरेका छौँ। र अर्को वर्षदेखि यो क्यालेन्डरमा आएको छ, क्यालेन्डर इयरमा आएको छ र पार्टीले कुन कुन कार्यक्रम गर्छ त्यो कार्यक्रम मध्येमा यो एउटा कार्यक्रम छ जो चाहिँ अब यसलाई हामी विस्तार रूपमा अन्य जग्गामा पनि लान्छ। पर्जापट्टा चाहिँ यस्तो हो, यो अब जति पनि बगानहरू छ, चाहे यो पहाडको बगान होस् या तल तराई क्षेत्रको बगान होस् या डुवर्सको क्षेत्रको बगान होस्, मालिकाना हक जुन चाहिँ छ त्यो मालिकाना हक हाम्रो श्रमिकहरूले पाएको छैन या हाम्रो यहाँ बस्ने सन्तानहरूले पाएको छैन। यसको लागि हामी लडाइँ लडिरहेका छौँ। हुनुपर्ने चाहिँ पहिल्यै गरेको भए राम्रो हुन्थ्यो, तर पहिलालाई एउटा राजनीतिक रोटी सेकाउने काम मात्रै भयो। र आज चाहिँ हामीले के गर्दैछौँ भने जतिवटा समस्याहरू छ उहाँहरूको मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ भन्ने यो कुरो पनि हामीले माथिसम्म पुऱ्याइसकेका छौँ, पर्जापट्टाको पनि कुरा गरेका छौँ। यहाँसम्म कि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यदि तपाईँहरूलाई कुनै प्रकारको त्यसमा डाउट छ या सङ्कोच छ भने आउनुहुने, यो हामीले तेस्रो मोर्चालाई जुन सपोर्ट गर्दैछौँ या तेस्रो मोर्चामा हामी त्यहाँनिर एउटा एलायन्स पार्टीको हैसियतले गएका छौँ। आफ्नो आफ्नो पार्टीको, रिजनल पार्टीको आफ्नो आफ्नो मागहरू हुन्छ। त्यो मध्येमा हामीले 8वटा माग राखेका छौँ। त्यो 8वटा माग मध्येमा यो डिआई फन्ड र चियाबारी अनि सिङ्गुना बगानको जुन चाहिँ मालिकाना हक जमिनको हुनुपर्छ भन्ने त्यो पर्जापट्टाको कुरो पनि उल्लेखित छ। र यो कुरोलाई पार्टीले लिइसकेपछि हामीले भोलिको दिनमा सरकार गठन भए पश्चात उहाँहरूसँग कस्तो प्रकारले वार्तालाप गर्ने भने, किनभने पर्जापट्टा हुनु त Land and Land Reform Department under West Bengal government हो। मिनिमम वेजेस एक्ट गभर्मेन्टको पनि पर्छ, साथसाथै सेन्ट्रल गभर्मेन्टको पनि पर्छ। र यो कुरा होइन, यो कुरा अगावै हामीले मुख्यमन्त्रीलाई पनि दिइसकेका छौँ र उहाँले पनि आश्वासन दिएको छ। तर यति हो, वान टाइम सेटलमेन्ट भन्ने कुरोमा अहिले आइरहेको छ। वान टाइम सेटलमेन्ट भन्यो भने एकपल्ट हामी पर्दापट्टा सबैलाई दिन्छौँ, तर घरिघरि फेरि जमिन हामी प्रदान गर्नु सक्दैनौँ भन्ने कुरोहरू र यहाँसम्म आएको छौँ। र त्यसले गर्दाखेरि हामीले गर्ने काम हामीले गरिरहेको छौँ। यो एउटा 2 एकड 3 एकरको कुरा भए हामी गरिहाल्थ्यौँ, तर यो 87.2% पपुलेसनको हातमा, उहाँहरूको जनसङ्ख्याको हातमा, यहाँको मान्छेको हातमा आफ्नो जमिनको कागजपत्र छैन, खतियान छैन, केही छैन। त्यसले गर्दाखेरि यो सर्वे गर्नु आवश्यक छ र सर्वेको लागि पनि हामीले उहाँहरूलाई भनेको छौँ, पहिला सर्वे गर्नुहोस् अनि जो जति पनि त्यहाँ बस्छ उहाँहरूको रिपोर्ट निकालेर दिनुपर्छ भनेर। जस्तो अहिले वनबस्तीको पाउँदैछ त्यस्तो प्रकारले हामीले पर्जापट्टा चिया बगानको, सिगुना बगानको डिआई फन्डलाई दिनुपर्छ भन्ने चाहिँ गरिरहेको छ। वान टाइम सेटलमेन्ट भनेको चाहिँ आज जो जसको नाममा छ, अब जस्तो तपाईँको परिवार छ, तपाईँको परिवारको हेडको नाममा दिइहाल्छ, त्यहाँदेखि भोलिको दिनमा फेरि अब तपाईँ छुट्याएर कहाँ गएर एउटा जमिन किन्नु त्यो चाहिँ पाउँदैन फेरि। त्यो मात्र सिस्टम चाहिँ त्यो गर्ने हो। र आज हामीले जुन कुरोलाई चाहिँ अलिकति सजिलो ढङ्गले भित्र लाँदै जानुपर्छ त्यो चाहिँ लाँदै गरेको अब सबैको डिमान्ड छ, हाम्रो पनि त्यही हो। अब भूमिपुत्र हुन्छ कि भूमिपुत्री हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ कहिले, त भूमिपुत्री पनि हुनसक्छ फेरि, भनेको स्त्री जातिबाट पनि आउनसक्छ क्यान्डिडेट, भूमिपुत्र पनि हुनसक्छ। अब सबैले भूमिपुत्र भन्दैछ केटाहरू मात्रै उठ्ला जस्तो देखेको छु, भूमिपुत्रीलाई फेरि बिर्सिँदैछ। न हाम्रो पार्टीले भूमिपुत्रीलाई पो फेरि उठाउँछ कि न, होइन, त्यो पनि छ। तपाईँको यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट होइन, यो केवल पार्टी अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनकोबाट हामी अर्थ सङ्ग्रह गरेर गर्ने गर्छौँ। किनभने शहीदको शालिग या कुनै प्रकार मन्दिर, मस्जिद, गुम्बा, चर्च आदि चाहिँ सुप्रिम कोर्टको अर्डर मुताबिक पनि त्यो गर्न सकिँदैन। खालि के हुन्छ भने शहीद भनेको जस्तो भारत देशको लागि जो मर्ने गर्छन् उनीहरूको चाहिँ बनाउन सकिन्छ, तर अन्यको रेभोल्युसन गर्दै गर्दा, क्रान्तिकारी गर्दै गर्दा चाहिँ उहाँहरूको चाहिँ बनिनु सक्दैन। त्यसले गर्दाखेरि जस्तो प्रि इन्डिपेन्डेन्स पिरियडमा गऱ्यो जो अब, तर अब अहिलेको आफ्टर इन्डिपेन्डेन्स भएकोले दिँदैन। त्यसले गर्दा यो चाहिँ हामी चाहिँ पार्टीगत हैसियतले अनि श्रमिक सङ्गठनको हैसियतले हामी अर्थ सङ्ग्रह गरेर जे जति लाग्छ हामी सब।